जय मसीह। फेरि पनि धन्यवाद यो ठुलो जमातको लागि। हामी अति हर्षित छौँ। अवश्य पनि हाम्रो प्रभु प्रसन्न हुनुहुन्छ। र अहिले एकदमै गोपनीयतामा राखिएको एउटा सेवकाई छ। हामी बिएनसिए बैगुनी छैनौँ। भुटानबाट इन्डिया आयौँ, इन्डियाबाट नेपाल आयौँ, नेपालबाट यहाँ आएका छौँ। हामी बैगुनी छैनौँ। बैगुनीको अर्थ हामी गुण भुल्दैनौँ। कसैले लगाएको गुण हामी भुल्दैनौँ। सबै त तिर्न सक्दैनौँ होला, साउ ब्याज त तिर्न सक्दैनौँ होला, होइन? र पनि हामी भुल्न सक्दैनौँ कसैले। हाम्रो आदरणीय पास्टर, हाम्रो उपसमितिको कोअर्डिनेटरले हामीलाई प्रस्तुत गर्नुहुनेछ।
जय मसीह। फेरि पनि विशेष यो मौका मिलेको छ। विशेष गरेर हाम्रो एक्जिक्युटिभ बोर्डले, बिएनसिएको एक्जिक्युटिभ बोर्ड लगायत काउन्सिल, एक्रोन ओहायोमा बसेको काउन्सिलले हामीलाई यो सानो जिम्मेवारी दिएको छ, जुन जिम्मेवारी निभाउँदै हामी यहाँनिर आएका छौँ। विशेष गरिकन आज हामीले हाम्रो अग्रज, हामीले पालै पालो सबैलाई जति आदरको योग्य छन्, सबै योग्य छन्, तर पनि अझै हामी क्रमशः उमेरदेखि नै हामी ल्याउँ भनेर हामी पालै पालो साली नै गर्छौँ। यो साल मात्र होइन, तर लगातार रूपमा हामी गरिरहनेछौँ। र विशेष गरेर यो समय चाहिँ हाम्रो अनरिङको समय छ र हाम्रो अग्रजलाई अनर गर्नेमा र विशेष यो समयमा हाम्रो टिमलाई म पहिले बोलाउनु पर्यो। हाम्रो पास्टर माइकल, डाक्टर मनोज, बहिनी रिना सुब्बा, तपाईँहरू पनि अगाडि आइदिनु भयो भने राम्रो हुन्थ्यो। अनि यही समयमा विशेष गरेर हाम्रो टेक्निसियन्स भाइहरूलाई हाम्रो एडन रङ्गङको तपाईँले त्यो भिडियो प्ले गरिदिनु भयो भने राम्रो हुनेछ।
हाम्रो नेपाली इसाई जगतको इतिहासमा कहिले बिर्सन नसक्ने आधा दर्जनभन्दा कमी नामहरूमध्ये एक अति आदरणीय नाम हो डाक्टर एडोन छिरिङ रङ्गङ, जसलाई हामी छोटकारीमा डाक्टर एडोन रङ्गङ भनेर चिन्ने गर्दछौँ। उहाँले नेपाली इसाई जगतमा पुर्याउनु भएको योगदान अति सम्मान योग्य र सम्झनाका लायक छन्। आज हामीले गर्दै गरेको यो सानो सम्मान र थोरै शब्दहरूले गरेको वर्णन सायदै उहाँको कामको अघि कमै हुन जान्छ होला। धेरैलाई यो नाम परिचित नै भए तापनि उहाँको बारेमा अझै धेरै जान्ने जिज्ञासुहरूको लागि उहाँको बारे यस प्रकार छन्। डाक्टर एडोन रङ्गङको जन्म स्वर्गीय डाक्टर यन सिंह रङ्गङ लेप्चा, स्वर्गीय माता डिक्मित रङ्गङका कोखबाट 17 अप्रेल 1940मा छोटा मङमाया बस्ती दार्जिलिङमा भएको थियो। उहाँको विवाह श्रीमती मनु रङ्गङ कुँवरसँग भई र उहाँहरू बीचबाट तीन सुन्दर छोरीहरू छन्, जसका नाम रिकी रोरिमा, निकी नरिना अनि एकी लबन्ना हुन्। उहाँको शिक्षा दार्जिलिङ सरकारी उच्च विद्यालयबाट प्रवेशिका र महाविद्यालयबाट बिए गर्दै मानद डक्टरेट डिमिन काठमाडौँ इन्टरनेसनल युनिभर्सिटीद्वारा प्रदान 1 मे 2000 सालमा भएको छ। डाक्टर एडोन रङ्गङ अति शालीन र भद्र मानिस, परमेश्वरसँग अति नै डराउने, परमेश्वरको बोलावटलाई अलिकति पनि नहिचकिचाइकन स्वीकार्ने, जसले परमेश्वरको त्यही आवाजलाई स्वीकार्दै 11 वर्षभन्दा बढी जेजेपी क्रिस्चियन पब्लिसिङ हाउसमा कार्यरत गर्नुभयो र 37 वर्षभन्दा धेरै क्याम्पस क्रुसेड फर क्राइस्ट, एक अन्तर्राष्ट्रिय क्रिस्चियन संस्थामा आबद्ध भएर परमेश्वरको सेवकाई गर्नुभयो।
उहाँले नेपाली इसाई जगतमा गर्नुभएका कामहरू अपरिहार्य छ। विशेषतः उहाँले नेपाली जगतमा हजारौँको सङ्ख्यामा लिडर्सहरू तयारी गर्नुभएको छ। हजारौँको सङ्ख्यामा उहाँले शिक्षाहरू दिनुभएको छ र सयौँको सङ्ख्यामा मण्डलीहरू स्थापना भएको छ। उहाँले नेपाली साहित्यमा चलाउनुभएका कलमको तारिफ पनि हामी नगरी सक्दैनौँ। उहाँले विभिन्न विधाहरूमा आफ्नो कलमलाई चलाउनु भएको छ। पुस्तकहरू, नाटकहरू, कविताहरू, गीत सङ्ग्रहहरू र विभिन्न पत्र पत्रिकामा सम्पादन र सम्पादकीयको काम पनि गर्नुभएको छ। उहाँ अहिले उमेरमा 80का नजिक, शरीरका विभिन्न कमी कमजोरीहरूसँग सङ्घर्ष गर्दै विभवान्न प्रकाशन, एक क्रिस्चियन मासिक पत्रिकाका प्रकाशन गर्दै सिलगढी, वेस्ट बेङ्गलमा बसोबासो गरिरहनु भएको छ। उहाँ कृतिहरू: प्रथम रचना प्रकाशित कविता धानका बाला, विपनहार कथा सङ्ग्रह, हारभित्रको जित, चोइटा कथा सङ्ग्रह, साना ठुला ताराहरू बाल कथा सङ्ग्रह, मायाका फुलहरू बाल कथा सङ्ग्रह, एकान्तभित्रको स्वतन्त्रतिर कथा सङ्ग्रह, रुखको सडक मासतिरको कविता सङ्ग्रह, वचनको साथमा हामी बाइबलको इतिहास र अन्य धेरै फुटकर रचना र कविताहरू छन्। उहाँ विभिन्न पुरस्कारहरूद्वारा पुरस्कृत भइसक्नु भएको छ। उहाँले नेपाली इसाई जगतको उत्थानका लागि गर्नुभएको कार्य, उहाँको परमेश्वरप्रतिको प्रेम र आजीवन जीवनमा गर्नुभएको सेवकाईलाई कदर गर्दै Bhutanese Nepali Church of America यो सानो सम्मानद्वारा उहाँलाई सम्मानित गर्न चाहन्छौँ। BNCA Summit 2019, Reynoldsburg, Ohio, USA.
र यस्ता अग्रजहरूलाई हामी आगामी दिनहरूमा पनि फेरि पनि हामी यसरी नै सम्मान गरिरहनेछौँ। अहिलेलाई विशेष हाम्रो कालिम्पोङबाट हाम्रो पास्टर मथियास लिम्बू अनि दार्जिलिङबाट हाम्रो माइकल गुरुङ हुनुहुन्छ। हामी दुवैजनालाई बोलाउँछौँ र हाम्रो आदरणीय पास्टर, प्रेसिडेन्ट नर्बु छिरिङ तामाङ र हाम्रो आदरणीय भाइस प्रेसिडेन्ट मनोज श्रेष्ठको हातबाट हामी उहाँहरूलाई यो उपहार पठाइदिँदैछौँ। उहाँहरूले हाम्रो एडविन सरको रिप्रेजेन्टेटिभ गर्दै हुनुहुन्छ। विशेष यहाँनिर क्लियर गराउन चाहन्छौँ, हामीले यो सालदेखि एउटा प्रथा बसालेका छौँ। हाम्रो सुनौलो अक्षरमा हाम्रो नामहरू त लेखिन्छ, अनि ती सडकहरूमा नै हामी हिँड्दैछौँ जहाँनिर सुनले नै छापेको छ। तर हामीले पृथ्वीमै पनि सुरु गरौँ भनेर यो चाहिँ हाम्रो रियल गोल्ड हो र 14 ग्राम, 14 ग्राम रियल गोल्ड 24 क्यारेटमा उहाँको नाम हामीले लेखेका छौँ। हुन्छ, उहाँहरूले यो पुर्याइदिनका निम्ति हामी पठाउँछौँ। र यो सँगसँगै हामीले US डलर 1000 अर्थात् 1000, एराउन्ड 64,000 इन्डियन रुपिस पनि हामी यो सँगसँगै प्रदान गर्दछौँ। विशेष हामीले यो गर्न पाएकोमा धेरै धन्यवाद हाम्रो प्रेसिडेन्ट।
हाम्रो on behalf of Doctor Edwin Rongkham, उहाँलाई मैले सानैदेखि चिनेको, अनि उहाँले धेरै वर्ष प्रभुको सेवा, इभन now, अहिले पनि उहाँले गरिरहनु भएको छ। उहाँ साँच्चै नै आदरको योग्य हुनुहुन्छ र BNCA ले जुन प्रकारको आदर, अनर देखाएको छ, It is very, very much appreciated. अनि म यही प्रार्थना गर्छु, प्रभुले BNCA लाई अझै आशिष दिउन्। जसै हामी हाम्रो अग्रजलाई डबल अनर गर्छौँ, परमेश्वरले हामीलाई पनि अनर गर्नुहुन्छ। आमेन।
परमेश्वरलाई धन्यवाद। हजुरहरूलाई फेरि पनि जय मसीह। ताली मारेर प्रभुलाई धन्यवाद। डाक्टर रङ्गोङज्यू हामी नेपाली ईसाई जगतको एउटा होनहार स्टार तारा हुनुहुन्छ। एन्ड उहाँ यहाँ आउन सक्नु भएन र उहाँको पक्षमा म र पास्टर मतियासज्यूले उहाँको यो अनरेबल यो उपहार ग्रहण गर्न पाउनमा हामी आफूलाई पनि गर्व लागेको छ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि BNCA परिवारलाई, दाजु भन्छु उहाँलाई म, डाक्टर रङ्गोङज्यूलाई, उहाँको पक्षबाट हामी दुईजना मिलेर प्रशस्त धन्यवाद ज्ञापन गर्दै यो उपहारलाई हामी स्वीकार गर्दछौँ उहाँको पक्षमा। Praise the Lord.